सबैलाई खेद्छन्, भ्रष्टाचारीलाई खेद्छन्। यो महँगी भ्रष्टाचारी गर्नेलाई, बेथिति गर्ने र राष्ट्रघात गर्नेलाई, देश बेच्नेलाई जनताले अब यिनीहरूलाई खेद्छन्। अहिले त के भन्नु थाले भने नागरिकहरूले प्रत्येक निर्वाचन क्षेत्रबाट जितेर गएका नेताहरूलाई हामी लखेट्छौँ, तपाईँहरूले भन्नुहोस् त, आदेश दिनुहोस्, हामी प्रत्येकलाई गाउँ छिर्न दिँदैनौँ, घरमा आउन दिँदैनौँ, प्रत्येक क्षेत्रमा आउन दिँदैनन् भनिरहेका छौँ। सबै देशभक्तहरू एक भएर जनसङ्घर्षको लागि अब सिंहदरबारमा जानुपर्छ भन्ने गणतन्त्रले त देख्नुभयो त, ती हिजो बेपत्ता पारिएका राष्ट्रको लागि सीमा सुरक्षा गर्नेको लागि शहीद भनिन्थ्यो, तर घरभित्रै हामी मारामार गरेर शहीद भइयो नि। 10 लाखमा एउटा खसी बाख्राको जस्तो के अरे पाए त केही, कतिको अङ्गभङ्ग भएको छ, कतिको परिवारै बेपत्ता भएको छ, त्यसको लागि खोइ न्याय अन्तर्राष्ट्रिय अदालत भन्छ, खोइ गरिब दुखीलाई रहेछ त। त्यसले गर्दाखेरि यी भाडाका टट्टुहरूलाई सबै यहाँबाट खेद्नुपर्छ। लेन्डुप दोर्जेहरूले त अब जस्तै सिक्किममा लेन्डुप दोर्जे हुनुहुन्थ्यो नि, मर्ने बेलामा कालिम्पोङ बङ्गालमा मर्नु भएछ, कालिम्पोङमा पाप लाग्दो रहेछ भन्ने उदाहरण त्यहाँबाट। जङ्गे पिलरहरू कालापानीको यहाँ कुरा गरिन्छ। 31 जुलाई 1950 को धारा 8 मा सही सीमाकन हुनु पर्यो, संयुक्त राष्ट्र सङ्घले न्याय गर्नु पर्यो, त्यो सन्धिलाई पालना गरेर चाहिँ हाम्रो भूभागको सही सीमाकन गर्नु पर्यो नि। जुन दिन हामीले अत्याचार भयो भने जुन दिन बोल्नुपर्छ त्यो दिनको अवस्थाले त्यो समयले बताउनेछ। अत्याचारै भयो भने यो अत्याचार भएर चाहिँ नागरिकले भोग भोगकै तपाईँको आज गरी खान्छु भन्दा छैन।
र 84को चुनाव पनि हुँदैन कि क्या हो भन्ने नेपाली जनतालाई डर हुन थालिसक्यो। के भन्नुहुन्छ यो विषयमा?
चुनाव भनेको कुरा त भ्रष्टाचारले गरेर चुनावको त अर्थै छैन नि। 5 वर्ष भ्रष्टाचार गर्ने, लगेर घुमाउने, चिल्ला चिल्ला गाडीहरू, मासु भात खुवाउने, रक्सी खुवाउने र घुमाउने, लाभ लस्कर सबलाई लगाएपछि त चुनाव त त्यसकै भयो नि, त्यही भ्रष्टाचारीको हुन्छ। चुनावको त तपाईँको जसले राष्ट्रघात गरेको छ त्यसले बढी भोट लिएर जित्छ, जो लेन्डु दोर्जे छ त्यसले ज्यादा भोट लिएर जित्छ। चुनावको त राष्ट्रको हितको लागि, नेपालीको लागि त भोटै पाउँदैन। राष्ट्रलाई घात गर्ने काम गरेको छ उहाँहरूलाई त यो मातृभूमिमा बस्ने अधिकारै छैन। यहाँ काठमाडौँमा बसेर, केन्द्रमा बसेर भुँडी ढल्काउने, हेर्नुहोस् त अन्याय अत्याचार कति गरेको छ, त्यहाँ पीडा यहाँ काठमाडौँमा बसेर हुन्छ। नागरिकहरूको जमिन किनबेच धरी रोकिएको छ, गर्दन फुलाउने, तर त्यहाँ गएर नागरिकको हेर्नुहोस् त आफ्नो जमिनहरू बेच्नु नपाउने।
भनेको गणतन्त्रको एउटा पनि राम्रो पक्ष छैन।
खोइ राम्रो पक्ष देख्नुभयो त? ऊ हेर्नुहोस् न, काम कुरो बाटोघाटो बनाउनेदेखि लिएर निर्माणहरूको काम कुरोहरू गर्ने, जसले कमिसन दिन्छ त्यो व्यवसायहरूलाई असलसँग काम गर्छु भन्नेलाई त्यो कामै दिँदैन, ठेकापट्टै दिँदैन। जो कमिसन दिन्छ उसलाई मिलीभगतमा हुन्छ, त्यसलाई मात्रै टेन्डरमा तपाईँको उयो बनाउँछ, के भन्नु, सबै पुगेको रीति पुगेको भनेर तपाईँको उसलाई दिन्छ। जसले त्यसलाई कुम्ल्याउनु दिन्छ, जसले भ्रष्टाचार गर्नु जान्छ, त्यो चाहिँ मेरो हो भनेपछि सबै शीर्ष नेताहरूको सबै साझा भयो।
भनेको तपाईँले गणतन्त्रमाथि पनि आरोप लगाउनु भयो। अबको देशको आवश्यकता भनेको उन्नत लोकतान्त्रिक गणतन्त्र हो कि राज संस्था पुनर्स्थापना हो?
यसले अभिभावक सहितको संवैधानिक राजतन्त्र, हिन्दू अधिराज्य, त्यसको लागि वैदिक सनातन धर्म संयुक्त हिन्दू अधिराज्य भन्छौँ, युनाइटेड किङडम अफ नेपाल भने जस्तो नि एउटा त्यो खालको अवधारणा आउनु पर्यो, त्यो खालको एउटा आउनुपर्छ र राष्ट्रिय सहमतिको एउटा सरकार बनाउनुपर्छ। गोलमेज सम्मेलनबाट आउनु पर्यो फेरि राजा राज संस्था अथवा यो व्यवस्था जुन नागरिकहरूको सरकार बनिनु पर्यो, संविधान संशोधन सभा गठन गरिदिनु पर्यो। गोलमेज सम्मेलनबाट चाहिँ तपाईँको राज संस्था र हिन्दू अधिराज्य कायम हुनुपर्छ र सबै धर्मको राष्ट्र धर्महरूको संरक्षण हुनुपर्छ, सबै जातिहरूको राष्ट्रिय एकता हुनुपर्छ। यहाँ त जाति जाति उफारेर विदेशीहरूले सबै यहाँ विधर्मीहरूले तपाईँको एक एकवटा एजेन्डा दिएर पठाएर यहाँ देशलाई पनि टुक्रा टुक्रा गर्ने काम भयो, जातिलाई टुक्रा टुक्रा गर्ने काम भएर गणतन्त्रले राम्रो काम भयो त भएन नि। हामीलाई त खुसी लाग्थ्यो नि। म त अझै के डेमोक्रेटिक मान्छे हो, लोकतन्त्र अथवा प्रजातन्त्र चाहने मान्छे हो म। किन सबैलाई समान अधिकार, सबै जातिलाई समान अधिकार हुनुपर्छ, नेपालीलाई समान अधिकार, कसैलाई तलमाथि हुनु हुँदैन भन्ने मान्छे हो म। मानवतावादी मान्छे हो खासै भनौँ भने। मानव धर्म, सबैको धर्म समान हुनुपर्छ, समान उयो हुनुपर्छ। सबै नागरिक, नेपाली नागरिक भनेको एक हो र सबैको समान अधिकार हुनुपर्छ, सबैले न्याय पाउनुपर्छ, सबैले भन्छ। यहाँ त न्यायालयमा न्याय छैन, हेर्नुहोस् त, न्यायालयमा न्याय छैन, संविधान उसमा, संवैधानिक उसमा छैन। नेपाली नागरिकलाई केमा चाहिँ न्याय पाए भन्नुहोस् त? न न्यायालयमा छ, न उता के अरे सरकारको तर्फबाट छ, न उता के अरे लघुवित्त सहकारीहरूमा हो। ठुल्ठुला अरे आसेपासेले अरबौँ खरबौँ रुपियाँ सहकारीमा नष्ट गरे। तर तल गाउँघरमा फेरि सहकारीहरूले गरी खान्छु भनेर कतिवटा राम्रा पनि छन्, तर एउटा हल्ला फिजाइयो फेरि त्यहाँ किन सहकारीमा लाने ऋणै तिर्नु पर्दैन, ब्याङ्कमा ऋणै तिर्नु पर्दैन भन्ने पनि छ। त्यस्तो हल्ला फिर्याउनु भएन नि, त्यो त नागरिकको पैसा जम्मा भएको छ नि, नागरिकको पैसाहरू हराउनु हुँदैन, त्यो सबको पाउनुपर्छ। तर सरकारले सानो सानो गरिब दुखीहरूको लागि अथवा विपन्न परिवारको लागि कुनै प्याकेज बनाएर त्यसलाई सहुलियत पनि दिनु सक्नुपर्छ, छुट पनि दिनु सक्नुपर्छ। र व्यवसाय गर्छु, उद्योग धन्दा गरी खान्छु भन्नेलाई कम ब्याजमा लगानी गर्नुपर्छ र ब्याङ्कहरूले। त्यसले गर्दाखेरि यसको लागि राष्ट्रिय संयुक्त मोर्चाले सधैँभरि यसको लागि खेद प्रकट गर्छ र अन्याय अत्याचार गर्नेहरूको र भ्रष्टाचारी लुटतन्त्र गर्नेहरूको र यो ब्याङ्कमा जम्मा गरेको पैसाहरू बाहिर लाने काम जुन प्रकारको भएको छ, उद्योग धन्दा उद्योगपतिहरूले पनि नेपाली नागरिकलाई शोषण गर्ने काम भएको छ भने त्यसको छानबिन गरेर चाहिँ कारवाही गर्छ राष्ट्रिय संयुक्त।
जस्तो अहिले प्रधानमन्त्री प्रचण्डको सरकारले गरेको कामलाई कसरी हेर्नु भएको छ यहाँले?
प्रधानमन्त्री प्रचण्डले कतिवटा काम कुरो राम्रो गर्नु गरे जस्तो देखिँदैछ, तर के भनेदेखि भोलि आउँदाखेरि त्यो कारवाहीमा पर्छ भनेर चाहिँ अहिले नैदेखि त्यसलाई नुहाउने काम, दुधले नुहाउने काम जस्तो मात्र देखिँदैछ, त्यो चोख्याउने काम भए जस्तो देखिँदैछ। त्यसले गर्दाखेरि कारवाही गर्नेलाई त कारवाही गरेर दण्ड दिनु पर्यो नि, राष्ट्रिय सम्पत्ति लगेको छ भने फिर्ता गर्नु पर्यो नि, किन हुँदैन त फिर्ता? त्यसले गर्दाखेरि कारवाही गर्नु पर्यो, कारवाही गर्ने देखाउटी कारवाही गरेर हुँदैन, चोख्याउने काम गर्नु भएन। त्यसले गर्दाखेरि असल काम गरेको छ भने त्यसको मूल्याङ्कन गरेर असल पनि भन्नुपर्छ, गलत काम गरेकोलाई गलतै भन्नुपर्छ।
जस्तो उहाँले 5,000को जिम्मा 17,000 होइन 5,000को जिम्मा म लिन्छु भन्नुभएको छ, तर उहाँलाई त खै कुनै कानुनी कारवाही भएन नि। एउटा नेपाली जनताको हिसाबले र एउटा मोर्चाको संयोजकको हिसाबले के भन्न चाहनुहुन्छ?
होइन, उहाँले जिम्मा लिनुभयो भने उहाँले मैले यति गरेँ, अरू कसले कति गरेको छ सबैले जिम्मा लिनु पर्यो, जिम्मा लिनु पर्यो, त्यो गर्नु पर्यो नि त। उहाँले म जान्छु भन्नु पर्यो नि, कारवाहीमा लु मलाई पनि गर, मलाई यति दफाले भेट्यो, म
नेपालका नेताहरूले यति भन्ने हिम्मत राख्छन् र सर?
होइन मैले गल्ती गरेको छु भने म जान्छु भनेर जानु पर्यो नि त, जानु पर्यो। अब के छ र प्रचण्डजीलाई गर्नुभयो, यत्रो काम कुरो गर्नुभयो, तर देश बनाउने देश बनाउने भनेर आउनुभयो, यत्रो अब गर्नुभयो, तर के अरे मास्ने काम, देशलाई कमजोर गराउने कामदेखि त मैले केही पनि देखिनँ अहिलेसम्म। खोइ देश चाहिँ तपाईँको उन्नति भएर अगाडि बढेको भए नेपाली नागरिकको ऋण खरबौँ पुग्यो अहिले, होइन? प्रत्येक व्यक्तिको ऋण चाहिँ शून्यमा झारिदिएको भएदेखि गर्नुभयो भन्ने। आज के अरे स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो तपाईँलाई, त्यो बनाइदिएको भए अलिकति एक स्टेप पनि अगाडि बढेको भए त उहाँले गर्नुभयो भन्ने थियो हामीले।
भनेको तपाईँको विचारमा, तपाईँको कुरा अनुसार चाहिँ कि त भ्रष्टाचारीहरूलाई कोच्नु पर्यो, काम गर्नु पर्यो, नत्र जेल जानु पर्यो भन्ने कुरा हो।
हो, त्यो त गर्नु परेन, आफ्नो गल्तीलाई स्वीकारेपछि आफूले त्यो जानु पऱ्यो नि त, आफूले पनि चढ्नुपर्छ। जस्तै भगवान्हरूले हेर्नुहोस् त, जस्तै अब राम पनि त वनवास गयो नि त, नभए त उसले जिग्दी गरेर त्यो के अरे राज संस्था राजै भएर बस्दा हुन्थ्यो नि।
जस्तो अबको देशको आवश्यकता भनेको चाहिँ त्यसो भए भ्रष्टाचारीहरू अन्त्य गर्ने युवा नेताहरूलाई कसरी हेर्नु भएको छ यहाँले?
युवा नेताप्रति अलिकति मलाई आशा लागेको थियो, तर पछाडि त्यो राष्ट्रिय परिचय पत्रहरूको घटना आयो, त्यस्तै अरू अरू आए, यी पनि सबै ल्यान्डुप दोर्जे रहेछन् भन्ने थाहा भयो पछाडि हामीलाई। तर नेपाली नागरिकहरूलाई बिचरा थाहा छैन अहिले, अब बिस्तारै थाहा हुँदै जान्छ, छर्लङ्ग भइसक्यो। तर उहाँहरूले ढाँटेको ढाँटै छ, नागरिकलाई झुक्कियाको झुक्कियै छ नेपाली नागरिकलाई।
भनेको पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कसरी हेर्नु भएको छ?
बालेन शाहले कतिवटा काम कुरो राम्रो गरेको देखिँदैछ, तर नागरिकहरूको लागि तल गरिब दुखी नागरिकहरूको आवाज के छ? मैले के सुनेको छु भने नागरिकलाई हो सरसफा गर्ने कामहरूदेखि लिएर नगरलाई सफा गर्ने काम, यता त्यता भत्काउने काम भयो, ठिक छ, राम्रो, तर नागरिकहरूको गुनासो छ, गरी खाने नागरिकलाई गरी खानु दिएन, उठायो सबै व्यवस्था नगरी। त्यसले गर्दाखेरि कर्पोरेट हाउसलाई पो रहेछ यो त नदेखिँदो पाराले भित्रभित्रबाट कर्पोरेट हाउससँग मिलेर चाहिँ गरिब दुखी नागरिकलाई शोषण गर्ने र गरी खाने नदिने रहेछ भन्ने छ।
उहाँमाथि। त्यो क्यासेट बनाएर गाडी गाडी हुँदै क्यासेट लगाउन लगाएर हुँदैन, क्यासेट मात्रै बनाउन लगाएर कुनै हल्ला गरेर त्यो जादुगरले जस्तो गरेर हुँदैन। त्यसले गर्दाखेरि उहाँले राम्रो काम गरेको पनि छ, राम्रोलाई राम्रो भन्नुपर्छ, तर कतिवटा नराम्रोलाई पनि सुधारेर जानुपर्छ भन्ने राष्ट्रिय संयुक्त मोर्चाको अपिल छ।
भनेको अबको दिनमा तपाईँहरूको मोर्चा, तपाईँहरूको कदमहरू के के हुँदैछन् देशका लागि?
देशको लागि हामी सबैलाई, सबै पार्टीहरूलाई देश के अरे पार्टीभन्दा माथि उठेर देश बचाउँ, नेपाली नागरिकको स्वाभिमानलाई बचाउँ, नेपालीको पुर्खाहरूले जुन हाम्रो काँधमा दिएको जिम्मेवारीलाई हामीले त्यसलाई निभाउँ अथवा आफ्नो कर्तव्यलाई पुरा गरौँ र आउने भावी सन्तानको लागि उज्जवल भविष्यको लागि काम गरौँ। सीमाहरू जति जति छन्, सीमाहरू जति मिचिएका छन्, जङ्गे पिलरहरू, यसको सही सीमाकरण गरौँ र छिमेकी मित्र राष्ट्रको लागि पनि आँच आउने काम नगरौँ, नराम्रो काम नगरौँ, रोकौँ। जसले नेपालले चाहिँ संसारमा जुन गौतम बुद्ध जन्मेको भूमि, एउटा भृकुटी जस्तो जुन यो सबै पहिचान बनाएको, विश्वमा पहिचान बनाएकोलाई अझै यसलाई जोगाएर लैजाउँ र नेपाललाई शान्ति क्षेत्र घोषणा गरेको जुन प्रस्ताव वीरेन्द्र राजाले गरेको छ त्यसलाई पुरा गरौँ भन्ने हाम्रो राष्ट्रिय संयुक्त मोर्चाको पार्टीभन्दा माथि उठेर यी विभिन्न किसिमका विदेशीका दलालहरू, विदेशीका अधर्मीहरूका एजेन्डा बोकेर आउने यी सबैलाई चिन्नुपर्ने बेला आयो। एकछिनमा भिड जम्मा गरेर जादुवाल जस्तोले जादु गरेर यहाँ विभिन्न किसिमको राष्ट्रघात गर्ने काम र नेपालीलाई टुक्रा टुक्रा गर्ने काम। र यहाँ त के भनेदेखि तपाईँको उताको भूभाग दिँदा हुन्छ नि, कोरी कहाँसम्म जाने बाटो दिँदा हुन्छ, गाडी चढ्नु पाइन्छ कम्तीमा भन्ने खालको जुन सस्तो लोकप्रियता कमाउने काम र सस्तो यहाँ त भात खान पाइन्छ भने देशै बेच्नुपर्छ भन्ने जुन आवाजहरू सुनिँदैछ, यस्ता राष्ट्रघातलाई पनि कारवाही गर्नुपर्छ भनेर नेपाली नागरिकहरू सब देश बचाउनु आउनुपर्छ। पार्टीभन्दा माथि उठेर चाहिँ नेपाली र नेपालको स्वाभिमान बचाउनको लागि राष्ट्रिय संयुक्त मोर्चामा सबै देशभक्तहरू एक भएर जनसङ्घर्षको लागि अब सिंहदरबारमा जानुपर्छ भन्ने हाम्रो भनाइ छ। भने यो एउटा सङ्घर्ष, जनसङ्घर्षको कार्यक्रमको घोषणा चाँडै गर्छ।
जस्तो तपाईँले यति बेला देशमा चाहिँ विभिन्न किसिमका कुराहरू भइरहेका छन्। एकतर्फ ज्ञानेन्द्र शाहीले सिङ्गो माओवादीलाई थर्काए अस्ति, अर्कोतर्फ हिजो पीडितहरू संसद भवनभित्र छिरे। के हुँदैछ देशमा यो?
यो के भने
अब साँच्चै विद्रोहका ज्वारबाट फुट्दैछन् त्यसो भए?
होइन, यो हेर्नुहोस् न, ती नागरिकहरूलाई घाँस बाँस कपास रोजगारको व्यवस्था गर्नु पर्यो नि। लघुवित्तले त्यहाँ त्यो प्रकारको अन्याय अत्याचार गरेको छ, मिटर ब्याजीहरूलाई अन्याय अत्याचार गरेको छ भने कारवाही गर्नु पर्यो नि। र कम ब्याजमा ऋण दिनु पर्यो। ऋण कम ब्याजमा एउटा ऋण छ भने गरिब नागरिकहरूको मिना गर्नु सकिन्छ भने कहाँसम्म सकिन्छ त्यसको विज्ञहरूसँग बसेर मिना गरिदिँदा पनि भयो नि त।
भनेपछि जनतालाई अति भयो, अब संसद भवनभित्र छिरे त्यही भएर।
हो, अत्याचारै भयो नि। यो अत्याचार भएर चाहिँ नागरिकले भोक भोकै तपाईँको आज गरी खान्छु भन्दा छैन, रोजगार गरी खाने छैन।
नेपाली जनताले के आकलन गर्न थालिसक्यो भने हिजो संसद भवनभित्र छिरे, अब सिंहदरबार र बालुवाटारभित्र पनि नेपाली जनताहरू छिर्ने छन् भन्ने नेपाली जनताले आकलन गर्न थालिसक्यो। अब
हो, अब तपाईँको जनसङ्घर्षद्वारा नागरिकहरूले अब सङ्घर्ष गरेर सबैलाई खेद्छन्, भ्रष्टाचारीलाई खेद्छन्। यो महँगी भ्रष्टाचारी गर्नेलाई, बेथिति गर्ने र राष्ट्रघात गर्नेलाई, देश बेच्नेलाई, यो सबैलाई उयो गरेर जनताले अब यिनीहरूलाई खेद्छन्, नागरिकले खेद्छन्।
भनेको चाहिँ तपाईँले अघि तपाईँको शब्द सापटीले लेन्डुप दोर्जे भन्नुभयो, अब यी लेन्डुपहरू सबैलाई खेद्छन्।
अब नेपाली नागरिक लेन्डुप दोर्जेहरूले त अब जस्तै सिक्किममा लेन्डुप दोर्जे हुनुहुन्थ्यो नि, मर्ने बेलामा कालिम्पोङ बङ्गालमा मर्नु भएछ, कालिम्पोङमा हेर्नुहोस् त उहाँ के अरे सिक्किममा चाहिँ बुझाएर, भारतलाई बुझाएर तपाईँको मर्ने बेलामा सिक्किममा बास पाउनु भएन छ र कालिम्पोङमा बङ्गालको उसमा मृत्यु भयो उहाँको। हेर्नुहोस् त, धरती माता र माताको एउटा पाप लाग्दो रहेछ भन्ने उदाहरण त्यहाँबाट छ। 31 जुलाई 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8मा नेपालको सही सीमाकरण हुनुपर्छ। जङ्गे पिलरहरू कालापानीको यहाँ कुरा गरिन्छ। 31 जुलाई 1950 को धारा 8मा सही सीमाकरण हुनु पर्यो। संयुक्त राष्ट्र सङ्घले यसको न्याय गर्नु पर्यो। हो भने संयुक्त राष्ट्र सङ्घको जेनेभामा 1948 मा भएको जेनेभाको जुन सन्धि थियो त्यो सन्धिलाई पालना गरेर चाहिँ हाम्रो भूभागको सही सीमाकरण गर्नु पर्यो नि।
भनेको अब जनताले के पनि भन्न थालिसक्यो भने अबको कन्डिसनमा चाहिँ नेपालमा ठुलै विद्रोहको आवश्यकता छ र 84को चुनाव पनि हुँदैन कि क्या हो भन्ने नेपाली जनतालाई डर हुन थालिसक्यो। के भन्नुहुन्छ यो विषयमा?
चुनाव भनेको कुरा त के अरे भ्रष्टाचारले गरेर चुनावको त अर्थै छैन नि। भ्रष्टाचारीले जहाँ 5 वर्ष भ्रष्टाचार गर्ने, लगेर त्यहाँदेखि सबै घुमाउने, चिल्ला चिल्ला गाडीहरू घुमाउने, मासु भात खुवाउने, रक्सी खुवाउने र घुमाउने, त्यहाँदेखि लाभा लस्कर सप्लाई लगाएपछि त चुनाव त त्यसकै भयो नि, त्यही भ्रष्टाचारीको हुन्छ, त्यही देश राष्ट्रघातीको हुन्छ। त्यसले गर्दाखेरि चुनावको अर्थै छैन। चुनावको त तपाईँको जसले राष्ट्रघात गरेको छ त्यसले बढी भोट लिएर जित्छ, जो लेन्डु दोर्जे छ त्यसले ज्यादा भोट लिएर जित्छ। चुनावको त राष्ट्रको हितको लागि, नेपालीको लागि त भोटै पाउँदैन। त्यो जमाना जफ्त हुन्छ राष्ट्रवादीको, राष्ट्र देशभक्तको हो, उम्मेदवारको त।
भनेको गणतन्त्रले केही पनि गरेन।
गणतन्त्रले त देख्नुभयो त, गणतन्त्रले त ती हिजो बेपत्ता पारिएका ती जुन प्रकारका छन् नि
पानी
शहीदको परिवारहरूको जुन शहीद भयो नि, राष्ट्रको लागि सीमा सुरक्षा गर्नेको लागि शहीद भनिन्थ्यो, तर घरभित्रै हामी मारामार गरेर शहीद भइयो नि। के पाए त तिनीहरूले? 10 लाखमा एउटा खसी बाख्राको जस्तो के अरे उयो पाउने भयो, पाए त केही पाएन नि, पाइएन नि। जसले सोचेको थियो कतिको अङ्गभङ्ग भएको छ, कतिको परिवारै बेपत्ता भएको छ, त्यसको लागि खोइ न्याय? अन्तर्राष्ट्रिय अदालत भन्छ खोइ के अरे त्यो कानुन भनेको के हो? खोइ कानुन के अरे अन्तर्राष्ट्रिय के अरे युएनको खोइ कानुन, संयुक्त राष्ट्र सङ्घको खोइ? अनि गरिब दुखीलाई रहेछ त। त्यसले गर्दाखेरि यी भाडाका टट्टुहरूलाई सबै यहाँबाट खेद्नुपर्छ। यी मानव अधिकार पनि खोइ, मानव अधिकार पनि खोइ मैले त देखिनँ नेपालमा।
भनेपछि नेताहरू सबैलाई खेद्नुपर्ने दिन आयो अब।
होइन, उहाँहरूको काम गराइलाई जसले राष्ट्रघात गरेको छ, जसले व्यतिथिति गरेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले यो प्रकारको राष्ट्रलाई घात गर्ने काम गरेको छ, उहाँहरूलाई त यो मातृभूमिमा बस्ने अधिकारै छैन।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अब यी गणतन्त्रले चाहिँ काम गरेन त्यसो भए अब
अहिले त के भन्नु थाले भने नागरिकहरूले राष्ट्रिय संयुक्त मोर्चालाई के भन्दैछन् भने प्रत्येक निर्वाचन क्षेत्रबाट जितेर गएका नेताहरूलाई हामी लखेट्छौँ, तपाईँहरूले भन्नुहोस् त, आदेश दिनुहोस्, हामी प्रत्येकलाई गाउँ छिर्न दिँदैनौँ, घरमा आउन दिँदैनौँ, प्रत्येक क्षेत्रमा आउन दिँदैनन् भनिरहेको छौँ। तर अहिले हामीले होइन है, त्यसो गर्नु भएन, हाम्रै दाजुभाइहरू हुन्, उहाँहरू पनि सच्चिन्छन् होला, देश बचाउनको लागि सबै पार्टीभन्दा माथि उठेर काम गर्नुहुन्छ होला भनेर अहिले हामीले रोकेर राख्दैछौँ। जुन दिन हामीले अत्याचार भयो भने जुन दिन बोल्नुपर्छ त्यो दिन को अवस्थाले त्यो समयले बताउनेछ। अर्को कुरा एउटा तपाईँलाई अचम्म लाग्छ होला, ऊ माथि पूर्वमा तमोर उसमा जलाशय एउटा 762 मेगावाटको जलविद्युत जुन बनाउने योजना छ, त्यो तपाईँको त्यहाँको जुन त्यो जलाशय योजना बनाउँदाखेरि त्यो भारतको सतलज भन्ने एउटा कम्पनीलाई दिने योजनामा छन् र त्यो बनाउँदाखेरि हाम्रो तपाईँको 50 किलोमिटर राजमार्ग अथवा पुष्पलाल राजमार्ग डुब्छ, त्यहाँका पुलहरू डुब्छन्, अनि बाटाघाटाहरू डुब्छन्, नागरिकको घर जमिनहरू सबै डुब्छ। त्यसले गर्दा त्यस्तो योजनाहरू बनाउनु हुँदैन। अहिले बनाएका ती साना जलविद्युतहरू पनि सबै डुब्छन्, त्यो राष्ट्रको नोक्सान हुन्छ भनेर हामीले निवेदन राष्ट्रिय संयुक्त मोर्चाले प्रधानमन्त्रीलाई पनि दिएको छ।
पूर्व प्रधानमन्त्रीहरूलाई पार्टीका अध्यक्षहरूलाई दिएका छौँ हामीले, तर त्यसको सुनाइ हुँदैन। लगानी बोर्डलाई हामीले दिएको छौँ, तर त्यसको सुनाइ हुँदैन। माथि के अरे जमिन रोकिदिएर तमरको पाँचथरका, ताप्लेजुङका, तेह्रथुमकोमा त्यो प्रोजेक्टभित्र जुन जमिनहरूको डुबान हुन्छ, त्यो डुबानहरूको तपाईँको त्यहाँका मान्छेहरूको, नागरिकहरूको जमिन किनबेच धरी रोकिएको छ। हेर्नुहोस् त अन्याय अत्याचार कति गरेको छ त्यहाँ। पीडा यहाँ काठमाडौँमा बसेर हुन्छ, यहाँ काठमाडौँमा बसेर केन्द्रमा बसेर भुँडी ढल्काउने, गर्दन फुलाउने, तर त्यहाँ गएर नागरिकको हेर्नुहोस् त आफ्नो जमिनहरू बेच्नु नपाउने, आफ्नो के अरे राष्ट्रिय सम्पत्तिको नोक्सान। त्यो भोलि त्यो जलविद्युत 762 मेगावाट निस्किन्छ भन्छ एउटा स्टोरेज जलविद्युतले, तर त्यो गर्नुभन्दा सानो 250को जलाशय पनि सरकारले बनाएको 250 मेगावाटसम्मको जलाशय नै बनाउन स्टोरेज, त्यहाँदेखि अरू ती नडुब्ने जलाशयले त 774 मेगावाट हुन्छ, त्यो नबनाउँदै नाफा छ, किनभने सानाहरू सबै जोड्यो भने त 700 भन्दा माथि पुग्छ, 774, 75 मेगावाट पुग्छ। भनेपछि 762मा चाहिँ दिने, अनि अरू ती सबै 6-7वटा जलविद्युतहरू डुब्ने, अनि राष्ट्रिय सडक डुब्ने, अनि ती सबै सम्पत्तिहरूको नोक्सान चाहिँ भरे कति हुन्छ? यति दिमाग छैन। अनि यस्ताहरू छन् र अरूलाई दिनु पर्यो भने यहाँका अब व्यवसायिकहरू जलविद्युतहरू यहाँकै स्थानीय नेपालीले गर्छु भन्दाखेरि लाइसेन्स दिँदैन, तर बाहिरकोलाई खोजी खोजी बाहिर गएर चाहिँ तपाईँको बेच्छ, गर यो गर्न आउन भन्दा बाहिरकोले गर्छ।
जस्तो अहिले
पहिला त स्थानीयलाई दिनु पऱ्यो नि, नेपालीलाई दिनु पऱ्यो नि गरी खान, त्यस पछाडि नसकेको त बाहिरकोलाई पनि देऊ न ठुलोलाई, तर यहाँकोलाई माइनस गरी खान्छु भन्दा पनि नदिएर बाहिर गर्ने, बाहिरकोलाई कमिसनमा भने सबै दिने, भ्रष्टाचार गर्नेमा चाहिँ कहाँ कहाँकोलाई बोलाएर दिने।